हेलो एभ्रिबडी, नमस्ते। आजको यस भिडियोमा हामी समास, समासको प्रक्रिया, समास भनेको के हो र समासका प्रकारहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। यो च्याप्टर चाहिँ ग्रेड 11 12 नेपालीको एकदमै इम्पोर्टेन्ट च्याप्टरको रूपमा मानिन्छ र योबाट फिक्स क्वेसन आउने गरेको छ है त। समास प्रक्रिया आजको लेक्चर सुरु गरौँ। समास प्रक्रिया अथवा समास भनेको के हो? समास भनेको दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्दहरू मिलेर एउटा शब्द बन्ने प्रक्रियालाई हामी समास प्रक्रिया भन्ने गर्छौँ। र समास चाहिँ 6 प्रकारका छन्: तत्पुरुष, द्विगु, कर्मधारय, द्वन्द्व, अव्ययीभाव र बहुव्रीहि भन्ने छन् 6वटा। यो कुन के हो भन्ने हामीलाई एक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि कुन के हो भन्ने इम्पोर्टेन्ट हुँदैन, तर सामान्य रूपले हामीले पढिरहनुपर्छ। तर एक्जामकै लागि तपाईँ पढिरहनु भएको छ भने चाहिँ तपाईँले यो कुन के जान्नु पर्दैन, जस हामीले समास चिन्न सक्नु पर्यो, त्यति मात्रै इम्पोर्टेन्ट भएको छ है त। र पहिलोमा चाहिँ हाम्रो तत्पुरुष छ। तत्पुरुष भनेको चाहिँ विभक्ति चिन्हहरू आएमा त्यसलाई हामी तत्पुरुष समास भन्ने गर्छौँ। जस्तै ले, लाई, बाट, द्वारा, देखि, को, मा यस्ता विभिन्न विभक्तिहरू छन् नि, विभक्तिहरू आए चाहिँ हामी त्यसलाई तत्पुरुष समास भन्ने गर्छौँ। केही इक्जाम्पल पनि हेरौँ। उदाहरण जस्तै कन्यालाई दान, कसलाई दान? कन्यालाई दान। यहाँ लाई जोडियो नि त, लाई भनेको विभक्ति हो र कन्यालाई दान, कन्यादान, यसमा हामीले विभक्ति हटाइदिने, विभक्ति चिन्हलाई हटाइदिने र त्यो कन्यादान भन्छ। जस्तै भूकम्पले पीडित, भूकम्प पीडित, यहाँ पनि विभक्ति आएको छ र विभक्तिलाई हामीले हटाइदियौँ, हट्यो। र अर्को भनेको पाहुनालाई घर, पाहुना घर। त्यस्तै गरेर सेवाबाट मुक्त, बाट यहाँ विभक्ति हो र सेवा मुक्त, हामीले विभक्ति आएकोलाई विभक्तिबाट विभक्ति निकालिदिने। जन्मदेखि अन्ध, जन्मान्ध। त्यसै गरेर बिस्केटको जात्रा, बिस्केट जात्रा, को भनेको हाम्रो के हो? विभक्ति हो। र त्यसै गरेर आफ्नो खुसी, आफू खुसी। कोकाकी रोरारी नोनानी पनि हो नि त, तर यहाँ लेखेको छैन। लेलाईबाट द्वारादेखि, कोकाकी रोरारी नोनानी, यिनीहरू चाहिँ विभक्ति हुन्। र यहाँ लास्टको तपाईँले आफ्नो खुसी छ नि, त्यहाँ आफ्नो चाहिँ नो चाहिँ यहाँ विभक्ति हो र त्यो नो चाहिँ हटेर आफू खुसी भएको छ है त। र रातमा अन्धो, रतन्धो, यिनीहरू चाहिँ एकदमै एक्जाममा पनि धेरैचोटि सोधिएका शब्दहरूलाई मैले यहाँ हालिदिएको छु है। र ध्यानमा मग्न, ध्यानमग्न, मा पनि विभक्ति हो, यो तपाईँहरूलाई थाहा भइहाल्यो। र अर्को भनेको 2 नम्बरमा कर्मधारय भन्ने छ। कर्मधारय भनेको चाहिँ नाम नाम, विशेषण नाम, विशेषण विशेषण, उपमान उपमेय, आरोप आरोप्य बीच हुने समासलाई हामी कर्मधारय भन्ने गर्छौँ। कुन के हो भन्ने जान्नु पर्दैन, जस हामीले समास चिन्नु पर्यो, समास छुट्याउन सक्नु पर्यो र समासको शब्द निर्माण प्रक्रिया देखाउन सक्नु पर्यो। जस्तै इक्जाम्पलको लागि हेरौँ, नाम नामको इक्जाम्पल हेरौँ न त। भानिज दाई, भान दाई, पक्कै पनि तपाईँले यो शब्द सुन्नुभएको छ। केटी मान्छे, केटी मान्छे। त्यसै गरेर विशेषण र नाम, विशेषण जोडिने, विशेषण एउटा अनि नाम एउटा भएर आउने। जस्तै चल्ने चित्र, चल्ने चित्र, चल्ने विशेषण भयो, चित्र नाम भयो, चल्ने चित्रलाई चलचित्र भनिन्छ। त्यस्तै भलो, भलो प्लस, त्यस्तै गरेर विशेषण भनेको भलो, नाम भनेको आदमी, भलादमी हुन्छ, यो चाहिँ भलादमी भयो। र त्यसै गरेर विशेषण विशेषण भनेको चाहिँ जेठो बाठो, जेठो विशेषण हो, जेठो पनि बाठो पनि विशेषण हो, जेठो बाठो। पढेको लेखेको, पढे लेखेको, यो मिस्टेक छ यहाँनिर है। पढेको लेखेको, यहाँ पढे लेखेको हुनुपर्ने, पढेको लेखेकै भएछ, सरी त्यसको लागि मिलाउनु होला। र जस्तै उपमान उपमेय, जस्तै एक्जाम्पलको लागि प्राण जस्तो प्रिय, प्राण प्रिय, मुसल जस्तो धरा भएको मुसलधारे, यो चाहिँ भइहाल्यो। अब आरोप आरोप्य भनेको चाहिँ विधा नै धन, विधा धन भयो। मध्य पद लोप भनेको चाहिँ बिचको शब्द हराउने, जस्तै घरमा बस्ने ज्वाइँ, घर ज्वाइँ, बस्ने हट्यो। त्यसै गरेर पाटा भएको बाघे, पाटे बाघे, यस्तो चाहिँ यिनीहरू चाहिँ कर्मधारय हो, यो चाहिँ बुझ्नु पर्दैन। जस हामीले नाम नाम विशेषण विशेषण, विशेषण विशेषण, नाम नाम विशेषण नाम विशेषण विशेषण अनि उपमान उपमेय आरोप आरोप्य यस्ताहरू हुनेलाई हामीले समास भन्छौँ। समास चिन्न सक्नु पर्यो, यति नै इम्पोर्टेन्ट हुन्छ एक्जाम पोइन्ट अफ भ्यूले भन्दाखेरि है। र अर्को थर्डमा भनेको हाम्रो अव्ययीभाव भन्ने छ। अव्ययीसँग अथवा अव्ययसँग अन्य पद वा अव्यय बाहेकका शब्दहरू मेल भएर अव्ययकै अर्थ दिने समासलाई हामी अव्ययीभाव भन्ने गर्छौँ। अव्ययकै भाव दिने यस्ता अर्थ दिनेलाई हामीले अव्ययीभाव भन्ने गर्छौँ। जस्तै इक्जाम्पलको लागि हेरौँ, पछितिर पछितिर हुन्छ, एक एक गरेर एकाएक हुन्छ। त्यसै गरेर उस्तो यस्तो उस्तो यस्तो उस्तो भयो। त्यसै गरेर माथितिर माथितिर भयो। साँझ बिहान, साँझ र बिहान छुट्टा छुट्टै हुन्छ, साँझ बिहान यहाँ चाहिँ जोडियो के। जस्तै पोहोर परार पोहोर परार भयो। त्यसै गरेर आज भोलि आज भोलि भयो। रात दिन रात दिनै हुन्छ, तर जोडिएर आउँछ कि यो शब्दहरू छुट्टिन्छन् तर जोडियो के। जस्तै यो प्रकारलाई यस प्रकार भनिए, जस्तै त्यो अर्थ त्यस अर्थ भयो। यिनीहरू चाहिँ हाम्रो अव्ययीभाव भयो। यसमा चाहिँ के भयो भन्दाखेरि अव्ययीभाव भनेको के हो हामीलाई बुझ्नु पर्दैन है, तर हामीले समास शब्दको शब्द निर्माण प्रक्रिया चिन्न सक्नु पर्यो, जान्न सक्नु पर्यो, कुन समास हो भनेर चाहिँ चिन्न सक्नु पर्यो। एक्जाममा हामीलाई यो कुन समास हो, यो के हो भनेर सोध्दैन, जस्ट हामीलाई समास चिन्न भनेको हुन्छ, त्यति गरे पुग्छ है त। द्वन्द्व, द्वन्द्व भनेको चाहिँ समान अर्थ भएका शब्दको मेल भएकालाई हामीले द्वन्द्व समास भन्ने गर्छौँ। जस्तै एक्जाम्पलको लागि दाजुभाइ दाजुभाइ हुन्छ, दुई वा चार दुई चार हुन्छ, आमा र बुबा आमा बुबा हुन्छन्। त्यसै गरेर पढ्नु लेख्नु पढ्नु लेख्नु हुन्छ, इष्टमित्र इष्टमित्र हुन्छन्, नछेद नटुप्पोलाई छेउ नछेउ नटुप्पोलाई हामी छेउ नटुप्पो भन्छौँ। त्यसै गरेर धन सम्पत्ति धन सम्पत्ति हुन्छ, दाल अनि भातलाई हामी दाल भात भन्छौँ, आवोज र जावत र छुट्टिन्छ, यस र हरायो आवत जावत भयो। त्यसै गरेर दिदी वा बहिनी छ भने दिदी बहिनी भयो। र अर्को न काम न दाम भनेको काम न दाम भइहाल्यो, न काम न दाम भनेको काम न दाम भइहाल्यो। यिनीहरू चाहिँ द्वन्द्व समासहरू भए। 4 नम्बरमा हामी पुगेका छौँ। 5 नम्बरमा भनेको मैले धेरैचोटि भनिरहेको छु, कुन के हो भनेर सोध्दैन हामीलाई, जस्ट हामीले समास चिन्न सक्नु पर्यो है त। इम्पोर्टेन्ट भनेको त्यही हो। अर्को भनेको द्विगु। सङ्ख्यावाची विशेषण शब्दहरू नामपद मिलेर समूहबोधक समस्त पद बनेमा द्विगु समास हुन्छ। जस्तै एक्जाम्पलको लागि यहाँ चाहिँ सङ्ख्याहरू आउँछन् कि, जस्तै नौ दुर्गाको समूहलाई हामी नवदुर्गा भन्ने गर्छौँ, यहाँ सङ्ख्या आयो। सङ्ख्यावाची विशेषण शब्दसँग नामपद मिलेर समूहबोधक समस्त पद बनेमा त्यसलाई हामीले द्विगु समास भन्ने गर्छौँ। नौ दुर्गाको समूह नवदुर्गा भयो। त्यसै गरेर षट्कोणको समूह, जसलाई हामी छवटा ट्रायङ्गलको समूहलाई हामीले षट्कोण भन्ने गर्छौँ। त्यसै गरेर दुई मुहानको समूहलाई दोभान भन्ने गर्छौँ। त्यसै गरेर तीन कोणको समूहलाई त्रिकोण भन्ने गर्छौँ, जसलाई हामी इङ्ग्लिसमा ट्राइएङ्गल भन्ने गर्छौँ। त्यसै गरेर सात कोशीको समूह, जसलाई हामी सप्तकोशी भन्छौँ। त्यसै गरेर नौ दुर्गाको समूह नवदुर्गा आइसकेको छ माथि नै। चार भुजको समूह, चारवटा भुजाहरूको समूहलाई हामीले चतुर्भुज भन्ने गर्छौँ। त्यसै गरेर दुई बाटोको समूह दो बाटो त पक्कै पनि सुनेका छौँ। यिनीहरू चाहिँ सङ्ख्यावाची विशेषण शब्दहरूसँग नामपद मिलेर समूहबोधक समस्त पद बनेमा त्यसलाई हामी द्विगु समास भन्ने गर्छौँ। एक्जाम्पल तपाईँलाई मैले देखाइहालेँ। र अब हामी 6 नम्बरमा छौँ। 6 नम्बर भनेको बहुव्रीहि। बहुव्रीहि समासको निर्माण हुँदा अनर्थ प्रधान हुन्छ। जस्तै दुई वा दुईभन्दा बढी शब्दहरूका बीचमा मेल भई अरू नै अर्थ मुख्य हुने गर्छ। यसमा चाहिँ एक्जाम्पलको लागि हेरौँ त्यसो भए मृग जस्तो नयन छ जसको, जसलाई हामीले मृग नयनी भन्ने गर्छौँ। त्यसै गरेर लामो पुच्छर भएको लामपुच्छ्रे भन्ने गर्छौँ। त्यसै गरेर नाक काटिएको नकटो भन्ने गर्छौँ। चार तल्ला भएको चार तल्ले भन्ने गर्छौँ भने बहुविकल्प छन् जसका बहुविकल्पिक भयो, बहुविकल्पी भयो। त्यसै गरेर हात्तीको जस्तो पाइला छ जस्तो, हात्तीको जस्तो पाइला छ जसको हात्ती पाइले भयो भने चन्द्र जस्तो मुहार भएको अथवा चन्द्र जस्तो मुख भएकोलाई हामीले चन्द्रमुखी भन्ने गर्छौँ। यिनीहरू चाहिँ समासका 6 प्रकारका मैले तपाईँलाई एक्जाम्पलसहित कन्सेप्टसहित तपाईँलाई मैले प्रस्तुत गरेँ। मैले फेरि पनि भनिरहेको छु, एक्जाममा यो कुन के भनेर कहिले पनि सोध्दैन है, जस्ट हामीले चिन्नुपर्ने हुन्छ। जस्तै एउटा एक्जाम्पलको लागि राम चार तल्ले घर भएको घरमा बस्छ भनेर आयो भने त्यसमा हामीले चार तल्लेलाई चार तला भएको भनेर शब्द छुट्याउनु पर्यो। जस्तै उसका मृगनयनी आँखाहरू भन्यो भने मृगको जस्तो नयन भएको भनेर हामीले छुट्याउनु पर्यो। त्यस्तै गरेर अरू त्यस्ता शब्दहरूमा आइरहेका हुन्छन्। जस्तै अब एक्जाम्पल लागि दसैँमा हामीले नवदुर्गाको पूजा गर्छौँ भनेर शब्द छ भने, वाक्य छ भने अब त्यसमा हामीले नवदुर्गा इक्वल टु नौ दुर्गाको समूह भनेर छुट्याउनु पर्यो। जस्तै अर्को एक्जाम्पलको लागि म दो बाटो जान्छु भनेर आयो भने दुई बाटोको समूह लेख्नु पर्यो। यिनीहरू चाहिँ तपाईँलाई मैले एक्जाम्पल, नर्मल्ली एक्जाम्पल दिइदिएको, मैले यो बिर्सेछु है, तपाईँलाई मैले यता एक्जाम्पल पनि गराउन खोजिरहेको थिएँ, तर मैले यहाँ पिडिएफ पावर पोइन्टमा हालेको रहेछु। अर्को कुनै भिडियोमा तपाईँलाई मैले यसको एक्जाम्पलसहित गराउने छु, दुई तिनवटा एक्जाम्पलहरू भनिदिइहालेँ। उसलाई त हात्तीपाइले रोग लागेछ भनेर पनि कहिलेकाहीँ आउँछ नि त, त्यस भनेको चाहिँ हात्तीको जस्तो पाइला छ जसको भनेर हामीले लेख्न सक्छौँ, अथवा हात्तीको जस्तो पाइला भएको भनेर लेख्न सक्छौँ। यिनीहरू चाहिँ उसको अनुहार त चन्द्रमुखी जस्तो छ भनेर पनि कहिलेकाहीँ भन्ने गरिन्छ नि, चन्द्रको जस्तो मुख भएको भनेर हामीले एक्जाममा लेख्न सक्छौँ। एक्जाम्पलहरू धेरै दिएँ र यिनै थिए आजको भिडियोहरू, सायद बुझ्नुभयो होला। लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नभुल्नु होला। अनि अरू अरू डिफ्रेन्ट च्याप्टरका भिडियोहरू पनि आउँछन्, व्याकरण नेपालीहरूका, अनि केही इम्पोर्टेन्ट भिडियोहरू पनि आउने नै छन्। र केही पऱ्यो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, तपाईँलाई मैले पक्कै पनि रिप्लाई दिने नै छु। स्टे अपडेट, स्टे ट्युन है त। सबलाई धेरै धेरै धन्यवाद।